भन्न गइरहेको छु केही कुराहरू हैन। सो फिनल्यान्ड अब नेपालबाट फिनल्यान्ड आइसकेपछि स्टुडेन्ट भिजामा फिनल्यान्ड आएर काम गर्न मिल्छ कि मिल्दैन, अनि कति घन्टा काम गर्न मिल्छ, स्टुडेन्टले फुल टाइम गर्न मिल्छ कि मिल्दैन, डिपेन्डेन्टले फुल टाइम गर्न मिल्छ कि मिल्दैन, यस्तै यस्तै कुराहरू गर्न। Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। साथीहरू आज चाहिँ कुरा गरौँ फिनल्यान्डको रियालिटीहरू हैन, भन्न गइरहेको छु केही कुराहरू हैन। अनि सो फिनल्यान्ड अब नेपालबाट फिनल्यान्ड आइसकेपछि स्टुडेन्ट भिजामा फिनल्यान्ड आएर काम गर्न मिल्छ कि मिल्दैन, अनि कति घन्टा काम गर्न मिल्छ, स्टुडेन्टले फुल टाइम गर्न मिल्छ कि मिल्दैन, डिपेन्डेन्टले फुल टाइम गर्न मिल्छ कि मिल्दैन, यस्तै यस्तै कुराहरू गर्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला। अनि फिनल्यान्ड आएर अनि कमाइ कतिको हुन्छ, अनि फिनल्यान्ड आएर चाहिँ पढेर काम गरेर चाहिँ ट्युसन फिस जुटाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू गर्न गइरहेको छु। किनभने साथीहरू यो चाहिँ मलाई एकदमै धेरै क्वेसन आइरहेको हुन्छ नि त, हामी फिनल्यान्ड आउनु लागेको अनि फिनल्यान्ड आइसकिसकेपछि चाहिँ हामीले त्यहाँनिर पढाइ खर्चहरू उठाउन सक्छौँ कि सक्दैनौँ, त्यहाँ कति महिनामा काम पाइन्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ। अनि सो यही भिडियोमा कुरा गरौँ अब चाहिँ है त। सबैभन्दा सुरु गरौँ। अब भिडियो सुरु हुनुभन्दा चाहिँ तपाईँहरू यदि मेरो युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला अनि मलाई पनि सपोर्ट गरिदिनु होला है त। साथीहरू फिनल्यान्डमा चाहिँ अब आएपछि स्टुडेन्ट भिजामा आइसकेपछि चाहिँ जब पाउनको लागि कतिको गाह्रो छ त भन्ने कुरा गरौँ सुरुमै, किनकि सबैभन्दा फिनल्यान्डको मेन टपिक हाइलाइटै त्यही हो, फिनल्यान्डमा जब पाइन्छ कि पाइँदैन भन्ने कुराहरू है त। साथीहरू फिनल्यान्डमा जब पाउन चाहिँ एकदमै गाह्रो छ, जब क्राइसिस छ, किनकि अब मान्छेहरूले अब भिडियोहरू पनि हेरिराख्नु भएको हुन्छ नि, त्यही अनुसार पनि मलाई सोध्नुहुन्छ क्या, 2 वर्ष 1 वर्षसम्म काम पाइएको छैन, के त हो फिनल्यान्ड आउनु बेस्ट उचित छ कि छैन भनेर राख्नु भएको हुन्छ। तर फिनल्यान्डमा काम पाउन चाहिँ एकदमै नै गाह्रो नै छ साथीहरू। जस्तै अब हुन त अब सबैले पाउन गाह्रो छैन होइन, अब कसैले पाइराख्नु भएको हुन्छ 2 महिना 3 महिना 4 महिनामा पनि, कसैले 2 वर्षसम्म पनि नपाउनु भएको मान्छे हुन्छ। जस्तै अब मेरै पनि तुलना गरौँ, अब मेरो वाइफ चाहिँ 2 वर्षमा अब त्यही प्लेसमेन्टहरू गरेर त्यता त्यता गरेर अलिअलि खर्चहरू निकाल्नु भयो होइन, नत्र भने चाहिँ लाइक जबै भनेर चाहिँ पाउनु भएको थियो, तर सर्ट सर्ट पार्ट टाइम केही समयको लागि 1 महिना 2 महिनाको लागि पाउनुभयो, त्यस्तो काम भयो 2 वर्षमा। अब त्यही हो, पर्मानेन्ट कामहरू अनि लाइक राम्रो काम एकदम राम्रो आवर चाहिँ अहिलेसम्म पाउनु भएको छैन, पाउनु पनि भएको छैन। अनि सो मेरै तुलनामा पनि मैले पनि जस्ट पार्ट टाइम जब चाहिँ अब त्यही यहाँको 4 महिनापछि पाएको थिएँ, त्यो कसैले अब 3 महिनापछि पनि पाएको छैन भने कसैले 1 वर्ष 2 वर्षमा पनि पाउनु भएको छैन। जबको चाहिँ यस्तै छ, जब यो चाहिँ लकको पनि कुरा हो, तपाईँसँग एक्सपिरियन्स छ सब चिज छ भने पनि लकको कुरा पनि, इफ लक छ भने तपाईँले पाइहाल्नुहुन्छ, इफ लक छैन भने टाइम पनि लाग्छ। अनि हामी चाहिँ जब खोज्नलाई चाहिँ एउटा टिप्स पनि दिन्छ, हामी चाहिँ जब कस्तो खोज्छौँ भने अब हामी नेपालमा त केही सिकेर आएको हुन्छौँ, कि त सुसी सिकेर आउँछौँ, कि त केही सिकेर आउँछौँ नि, हामी त्यही फिल्डमा मात्रै काम खोजिरहेको हुन्छौँ क्या। अनि त्यो फिल्डमा चाहिँ पाउन, त्यही फिल्डमा पाउँछ भन्ने पनि छैन नि त, किनकि हामीले चाहिँ जब एप्लाई गर्दाखेरि चाहिँ धेरै थरीमा अब क्लिन पनि होइन, डिसवासिङ पनि, अनि आफ्नो कुन स्किल छ हो त्यता पनि सबैतिर चाहिँ ट्राईहरू गरिराख्नु पर्दो रहेछ। जस्तै म पनि अब बारिस्ता थिएँ अनि पेस्ट्री सेफ गर्थेँ, अनि मलाई त यिनीहरू कुरामा थियो, म त्यस्तो त्यस्तो सोचमा एप्लाई गर्थेँ, तर खासै पाइनँ। जब मैले अलिक क्लिनतिर काम गर्दाखेरि चाहिँ ठ्याक्कै मैले पाएको थिएँ क्या। अनि मेन कारण चाहिँ कामहरू पाउन चाहिँ अब लाइक हुन्छ नि पुरानो पुरानो साथीहरूसँग पनि एकदम कन्ट्याक्टहरू राख्नु पर्दछ क्या। त्यहाँनिर अब भ्याकेन्सी खुलेको बेलामा चाहिँ चट्टसँगले अनि उनीहरूले भनिदिन्छन्, अनि ठ्याक्कै आफूले एप्लाई गर्यो भने त्यो टाइममा चाहिँ ठ्याक्क लक पनि लाग्न सक्छ, ठ्याक्क सिलेक्ट पनि हुन सकिन्छ। त्यो तरिकाले पनि काम पाउने चान्स चाहिँ एकदमै हुन्छ साथीहरू होइन। अनि त्यो भयो। अनि फिनल्यान्ड आएर चाहिँ हाम्रो कमाइ कस्तो हुन्छ, हामी पढ्न सक्छौँ कि सक्दैनौँ, अनि स्टुडेन्टले कति घन्टा काम पाउँछ भनेर चाहिँ। अनि यो चाहिँ स्टुडेन्टले पनि एकदम राम्रो फुल काम पायो भने हप्ताको 30 घन्टासम्म काम पाउँछ। अनि 30 घन्टा भनेको चाहिँ एकदम राम्रो हो। त्यो 30 घन्टा पायो भने चाहिँ खाना बस्न र हामीले हाम्रो नेपालको ऋण पनि तिर्नको लागि पनि पुग्छ क्या। त्यति 30 घन्टा फुल काम त्यति काम पायो भने डिपेन्डेन्टले त फुल टाइमै काम पाउँछ, जति गरे पनि भयो होइन, जति गर्न सक्यो त्यति गरे भयो इफ काम पायो भने है। अब काम पाएन भने त त्यही हो। अनि आफूले काम पायौँ र स्टुडेन्टले 30 घन्टा अनि डिपेन्डेन्टले गरेर समथिङ एकजनाले मात्रै पनि 30 घन्टाको काम पायो भने चाहिँ हामीले पढ्न बस्न खर्च अनि जस्ट अलिअलि लोनहरू तिर्न चाहिँ पुग्छ साथीहरू है। त्यति काम पायो भने चाहिँ अब इफ काम पायो भने चाहिँ पढाइ खर्चहरू निकाल्न सकिन्छ। एकजनाले मात्रै काम पायो भने, फुल टाइम काम पायो भने चाहिँ पढाइ खर्च उकास्न सकिन्छ। अब पाएन भने त त्यही पनि गाह्रै छ नेपालबाट। अनि हामी चाहिँ अब त्यहाँ तपाईँहरूले 2-3 वर्षसम्म काम पाउनु भएको छैन, कसरी बसिरहनु भएको हुन्छ भने फिनल्यान्डमा चाहिँ के छ भने अब जुन हामीले लिभिङ एक्सपेन्स ल्याएको हुन्छ हो त्यो पैसाहरू खर्च गर्ने। अब मान्छेले सोच्नु हुँदो रहेछ लिभिङ एक्सपेन्स त ल्याएर फिर्ता गर्ने, तर त्यो होइन। हामीले जबसम्म आफूले काम पाउँदैन तबसम्म त्यो लिभिङ एक्सपेन्स फिर्ता गर्नु राम्रो होइन, किनभने हामीलाई खर्च चाहिरहेको हुन्छ, फेरि हामीले नेपालबाटै मगाउनु पर्ने हुन्छ नि त काम नपाएपछि, त्यही भएर चाहिँ गाह्रो छ। तर इफ काम पाइसकेपछि चाहिँ पठाउँदा हुन्छ र काम पाइसकेपछि चाहिँ सजिलै हुन्छ साथीहरू। अनि काम पाइसकेपछिको दिनहरू चाहिँ राम्रै हुन्छ, सजिलै हुन्छ, कटाउन सकिन्छ। त्यही नै हो साथीहरू फिनल्यान्डको रियालिटी भनेको चाहिँ जब हल्का क्राइसिस छ, जब पाउन टाइम लाग्छ। इफ जब पाइसकेपछि ठिकै हुन्छ, राम्रो। अनि अब यहाँनिर अब कतिजनालाई चिसो मन नपर्न सक्छ, चिसो मन नपर्नेलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनकि यहाँ एकदम धेरै तातोभन्दा पनि चिसै धेर भइरहेको हुन्छ। 8-9 महिना चिसो हुन्छ अनि 3-4 महिना तातो हुन्छ, त्यही नै हो साथीहरू। अनि अब फिनल्यान्डको राम्रो कुराहरू पनि छ, एकदम राम्रो राम्रो कुराहरू हुन्छ। मैले पहिला पहिलाको भिडियोहरू पनि बनाइरहेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू। अनि त्यही मेन चाहिँ भनेको जब क्राइसिस चाहिँ छ फिनल्यान्डमा, छैन होइन, छ नै, जब पाउन चाहिँ टाइमै लाग्छ। फिनल्यान्डमा जब पाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो। अनि एउटा जब पाइसकेपछि त्यसलाई जोगाउनु चाहिँ ठुलो कुरा हो क्या फिनल्यान्डमा। अब फेरि जब छ भनेदेखि पनि फिनल्यान्डमा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ लङ टर्मको लागि हुन्छ भन्ने छैन क्या, कति बेला त्यो जब जान्छ भन्ने डराएरै बस्नुपर्ने अवस्था हुन्छ फिनल्यान्डमा चाहिँ। त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ, नत्र भने चाहिँ अरू त सब ठिक छ साथीहरू। फिनल्यान्डमा यदि काम पाइसकेपछि अनि ठिकै छ। अनि महँगाइहरू पनि अब त्यस्तो धेरै भन्दा नि अहिले चाहिँ महँगाइ बढिसक्यो। जब हामी आउँदाखेरि चाहिँ ठिकै हामीलाई 100 युरोले खाना पुऱ्याउँथ्यौँ महिनामा, तर अहिले चाहिँ हाम्रो अलिकति खानामा खर्च बढिसक्यो क्या। लाइक त्यही सामान खान्छौँ तर हाम्रो प्राइस बढेर अलिक धेरै नै पुगिसक्यो भने चाहिँ अलिकति महँगाइ बढेको छ। रुम रेन्टहरू बढ्दै गइरहेको छ, वर्षौँ नै बढ्दै बढ्दै जाँदो रहेछ। त्यस्तै छ साथीहरू। अनि त्यही हो, तपाईँहरू अब सोध्नुहुन्छ फिनल्यान्ड आउनु बेस्ट कि नबेस्ट भन्छ। म चाहिँ फिनल्यान्ड चाहिँ यदि तपाईँहरू लोन गरेरै आउनुहुन्छ भने चाहिँ नआउनु साथीहरू यार, एकदम धेरै लोन गरेर फुल लोन हुन्छ नि, जब आफूसँग कलेज फी तिर्ने छ र अर्को लिभिङ एक्सपेन्स र यो चाहिँ लोन गरेर गर्नुभएको छ भने त्यो आउँदा हुन्छ। तर कलेज फी पनि लोन अनि यता लिभिङ एक्सपेन्सहरू देखाएको पनि लोन भनेपछि चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ। If loan लिएर चाहिँ नआउनु होला र इफ तपाईँहरूलाई सक्नुहुन्छ भने चाहिँ आफ्नै पैसा छ भने अनि एकदम सस्तोमा छ भने चाहिँ आउनु होला। अनि म त तपाईँहरूलाई सजेस्ट गर्छु, लोन लिँदा ब्याङ्कबाट लिँदा राम्रो हुन्छ, अरू मान्छेहरूबाट लियो भने चाहिँ एकदम धेरै नै महँगो लिन सक्छ होइन ब्याजहरू, त्यही भएर ब्याङ्कबाट लियो भने केही भए कम हुन्छ है। अनि त्यही हो साथीहरू, अब तपाईँहरूलाई कुन इच्छाको भिडियोहरू मन छ कमेन्ट गर्नु होला, त्यही अनुसारको भिडियो ल्याउँछु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video, keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye everyone.